हे एभ्रिवान, स्वागत छ तपाईहरुलाई जाभास्क्रिप्ट फर बिगिनर सिरिजमा। प्रिभियस एपिसोडमा हामीले जाभास्क्रिप्टमा लुप्सले कसरी काम गर्छ त्यसको बारेमा हेऱ्यौँ। अब यो एपिसोडमा एरेजको बारेमा हेर्दैछौँ है। सो जाभास्क्रिप्टमा एरेज भनेको के हो, एरेजले कसरी काम गर्छ त्यसको बारेमा हेर्दैछौँ। एकदमै सिम्पल छ, let's dive in. एरेजको लागि पनि एउटा फाइल बनाऊ, arrays.js भनेर, अनि यो इन्डेक्समा एरेज भनेर लेखौँ, लुप्समा कमेन्ट गरिदिउँ। सो टाइटल छ what is an array. Definition यस्तो छ, an array is a collection of values stored in a single variable है। सो एरे भनेको चाहिँ कलेक्सन अफ भ्यालुज हो है, जुन चाहिँ एउटा सिङ्गल भेरिएबलमा चाहिँ राख्छौँ हामीले, हैन। एक्जाम्पलबाट हेरौँला यसलाई अनि बुझिहाल्छ। टाइटल छ एरेलाई चाहिँ कसरी क्रिएट गर्ने भन्ने कुरा है। ल, क्रिएटिङ एन एरे है, एकदमै सिम्पल छ। लेट कलर्स चाहिँ यसरी है, के भन्छ यसलाई, यस्तो ब्राकेट तपाईँको चाहिँ यो इन्टरको माथिपट्टि हुन्छ, हेर्नुहोस् है, किबोर्डको इन्टरको माथिपट्टि हुन्छ। यसलाई चाहिँ यो भित्र चाहिँ डबल कोट गर्ने अनि रेड एउटा स्ट्रिङ राखेको छु है त मैले, रेड, ब्लू अनि ग्रिन भनेर तिनवटा कलर यसरी राखेको छु है। यसरी चाहिँ एरे क्रिएट हुन्छ है। अनि यसको बारेमा लेख्नु पर्दाखेरि चाहिँ arrays are written square bracket भन्छ यसलाई है, स्क्वायर ब्राकेट्स यस्तो, यो भित्र चाहिँ एरे लेखिन्छ हामीले, हैन। And values are separated by commas है। यसमा जान्न पर्ने दुइटै कुरा, एउटा चाहिँ एरे क्रिएट गर्ने बेला चाहिँ स्क्वायर ब्राकेट युज हुन्छ, अनि यो भित्र लेखिने भ्यालुजहरू चाहिँ तपाईँले कमा कमा दिँदै सेपरेट गर्नुपर्छ है। यहाँनिर हामीले तिनवटा भ्यालु दियौँ। यदि हामीले एरे युज नगरेको भए यो तिनवटा कलर भ्यालु कसरी लेख्नु पर्थ्यो हामीले, कलर 1 हैन, यसरी रेड अनि 2 3 4 गरेर ब्लू, यसलाई ब्लू यसरी दिनु पऱ्यो नि त, हैन। सो एक सर्टमै यसरी लेख्न पाएँ कि एरेमा है। यसको फाइदाहरू के छ हेर्छौँ है त हामी बिस्तारै। सो यसको अर्को टाइटल लेखिदिउँ न त ल। टाइटल चाहिँ एक्सेसिङ भन्छ यसलाई, एक्सेसिङ एरे आइटम हैन। जस्तै भेरिएबललाई चाहिँ तपाईँले कन्सोल गरेर हेर्न सक्नुभएको थियो हैन, तर एरेलाई चाहिँ कसरी हेर्ने त हैन, एरेको भ्यालुहरू चाहिँ कसरी, जस्तै मलाई ब्लू मात्रै प्रिन्ट गर्न पर्यो भने, ब्लू मात्रै कन्सोल गर्न पर्यो भने कसरी कन्सोल गर्ने त हैन, त्यो हेर्दैछौँ। एकदमै इजी छ। लेट फ्रुट्स भनेर अर्को एउटा भेरिएबल बनाएँ अनि त्यसमा अर्को एउटा एरे बनाएँ त, एप्पल, बनाना एन्ड म्याङ्गो है। console.log fruits, अनि यसमा पनि यस्तो स्क्वायर ब्राकेट दिने अनि 0 गर्ने है। यस्तो 0 गर्नुहोस् त के आउँछ हेर्नुहोस् त, एप्पल आयो है। अनि 1 गर्नुहोस् त के आउँछ, बनाना आउँछ, एप्पल एन्ड बनाना। सो यसरी 0 1 गरेर चाहिँ हामीले एरेको भ्यालुहरूलाई चाहिँ कन्सोल एक्सेस गर्न सक्छौँ हैन। एक्सेस भनेको गेट गर्न सक्छौँ के है। अब यसको अलिकति डिस्क्रिप्सन लेखौँ, arrays use zero based indexing भन्छ यसलाई, meaning the first item is at index 0 भन्छ है। सो एरेमा चाहिँ हामीले इन्डेक्स भन्ने टर्म चाहिँ जान्नु पर्यो है। सो 0 1 यसरी लेखिन्छ नि है, यसलाई चाहिँ हामीले एरेको इन्डेक्स भन्छौँ। सो इन्डेक्सको भ्यालु अलवेज 0बाट स्टार्ट हुन्छ हैन। भ्यालु अल्दो फर्स्टमा छ 1 हुनपर्ने हैन, तर स्टार्ट चाहिँ 0बाट हुन्छ है। That means mango चाहिँ नम्बर 3मा छ, 1 2 3, 3 को गर्नको लागि चाहिँ 1 घटाएर 2, इन्डेक्स चाहिँ हाम्रो 2 मात्रै हुन पर्यो है। 3 भनेर सुरु सुरुमा झुकिन्छ, 3 नै लेख्ने बानी हुन्छ, तर एक घट्छ है, किनभने स्टार्ट चाहिँ हाम्रो इन्डेक्स चाहिँ 0बाट हुन्छ। फ्रुट्स 2 गरिदिनु भयो भने म्याङ्गो डिस्प्ले हुन्छ। अब हेरौँ एरेलाई लुप्स कसरी गर्ने भनेर है। टाइटल है, यसलाई loop using loops with array है। लेट युजर नेम्स भनेर एउटा एरे बनाएँ, त्यसमा चाहिँ राम, सीता एन्ड हरि छ अरे है। यसरी चाहिँ 3वटा भ्यालु दिएँ मैले। जतिवटा भ्यालु दिन नै मिल्छ है, सबैमा 3वटा मात्रै दिएको छु, फेरि 3टा मात्रै गर्न मिल्दो रहेछ क्या हो जस्तो लाग्ला। तपाईँले कमा गर्दै जतिवटा पनि दिन पाउनुभयो है। अहिले मैले 4वटा दिएँ, यसलाई कमेन्ट गरौँ। ल, अब यो 4वटा लुप कसरी गर्ने, हामीले प्रिभियस एपिसोडमा फर लुप पढिसक्यौँ होइन, जसमा चाहिँ let I equals to 0 and I less than equals to user name गर्नुहोस् अनि डट लेन्थ गर्नुहोस् है। यो के हो म एकछिनमा बुझाउँछु है। डट लेन्थ गर्नुहोस् अनि सेमिकलन, त्यसपछि I plus plus, यसरी चाहिँ फर लुप बन्यो। अनि यहाँनिर कन्सोल गर्ने बेलामा चाहिँ युजर नेम्स गर्नुहोस् अनि ब्राकेट है, एरेको भ्यालुलाई एक्सेस गर्न खोजिरहेको छौँ, सो ब्राकेट गर्नु पऱ्यो। अनि इन्डेक्स चाहिँ हामीले यहाँनिर आई दियौँ है, आई भनेको यहाँनिर छ। ल, यति गर्नुहोस् त तपाईँलाई के चाहिँ प्रिन्ट हुन्छ यहाँनिर, सरी यहाँनिर इक्वल नगर्नुहोस् है त, लेस देन मात्रै गर्नुहोस् है। ल, यो 4वटा भ्यालु प्रिन्ट भयो, राम सीता हरि श्याम है। सो यहाँ के भइरहेछ भन्दाखेरि तपाईँले बुझ्न पर्ने भनेको यहाँनिर लेन्थ है, लेन्थ भनेको चाहिँ एरेमा कतिवटा लेन्थ छ, 1 2 3, एरेको भ्यालुको लेन्थ हो कि होइन। जस्तै यसमा 4वटा छ नि, यो भनेको तपाईँले यसमा 4 आउँछ कि, यो भनेको 4 हो कि। तपाईँले यो हेर्नु छ भने यसरी कन्सोलले गरिदिनु न त। ल, यहाँनिर console.log user names dot length गर्नु त के आउँछ त्यो एरेको, कुनै पनि एरेलाई डट लेन्थ गर्दाखेरि जतिवटा भ्यालु छ त्यतिवटा आउँछ है। जस्तै 3वटा गर्नु त 3 आउँछ है, बुझ्नुभयो होला है लेन्थ भनेको। सो अब यो कन्डिसन हेरौँ है त, यसमा 4 छ है। सो सुरुमा 0, इन्डेक्सिङ सधैँ 0बाट हुन्छ भनिसकेँ मैले एरेको। सो 0 आउँछ, आईको भ्यालु कति छ 0, भनेपछि युजर नेमको 0 भनेको के हो, राम प्रिन्ट हुन्छ, राम भनेर। अनि अर्कोचोटि आउँदा आईको भ्यालु 1 हुन्छ होइन, 1ले चाहिँ लेन्थसँग कम्पेयर गर्छ, अफकोर्स 1 चाहिँ लेस देन 3 हो है, त्यही भएर 1 यहाँ आउँदाखेरि सीता प्रिन्ट भयो। अर्कोचोटि आउँदा आईको भ्यालु 2 हुन्छ, 2 अल्सो लेस देन 3 हो युजर नेमको लेन्थ, त्यही भएर 2मा चाहिँ के छ हरि आउँछ होइन। अर्कोचोटि जाँदा 3 हुन्छ, 3 लेस देन 3 भनेको कन्डिसन म्याच हुन्न अनि केही पनि प्रिन्ट हुन्न। यसरी चाहिँ हामीले एरेलाई लुप्स लगाएर पनि यसको भ्यालु चाहिँ प्रिन्ट गर्न सक्छौँ। अब हेरौँ एरेमा मेथड्स भनेको के हो, त्यसको बारेमा हेरौँ है। सो टाइटल छ हाम्रो युजफुल भएछ, युजफुल एरे मेथड्स है। एरे मेथड्स के के छ त एरेमा? फर्स्टमा हेरौँ, एउटा भेरिएबल बनाऊँ है त, नेम्स भनेर है, यही लिएर आइदिन्छु है त। यहाँनिर राम सीता हरि भनेर एउटा नेम्स भनेर भेरिएबल बनाएँ। अनि let's say मलाई यो एरेमा चाहिँ आइटम, अर्को आइटम होइन श्याम भनेर एड गर्न मन लाग्यो अरे, कसरी एड गर्ने होला है। सो एरेमा चाहिँ एड गर्ने फिचर पनि छ है, एड टु एन्ड है। जस्तै नेम्स भन्नेमा डट पुस गरिदिनु भयो भने श्याम गरिदिउँ है त, श्याम गरिदिनु भयो भने तपाईँले यो लास्ट आइटममा चाहिँ श्याम भन्ने भ्यालु चाहिँ एड गर्न सक्नुहुन्छ। यसलाई कमेन्ट गरौँ। ल हेर्नुहोस् है त, कन्सोल गरेर हेर्नुहोस् है त, नेम्स भनेर हेर्नुहोस् त। यसलाई अलिकति यहाँ आइकनमा क्लिक गर्नुभयो भने यो एक्सपान्ड हुन्छ। राम सीता हरि अनि श्याम, श्याम पनि आयो नि, यसले चाहिँ एड गरिदिँदो रहेछ, जसले चाहिँ तपाईँको लास्टमा है, फेरि बिचतिर फर्स्टतिर होइन, लास्टमा चाहिँ भ्यालुलाई चाहिँ एड गरिदिन्छ एरेको डट पुस भन्ने मेथड्सले हो। यस्तो डट एरे पछि आउने यो डट पुस यस्तोहरूलाई चाहिँ मेथड्स भन्छ है। अब अर्को मेथड्स हेरौँ। सो यसलाई कमेन्ट गर्दै जानु है, यसलाई पनि कमेन्ट जस्ट बुझ्नु भएपछि यसलाई कमेन्ट गरिदिनु, किनभने यसले पछि प्रब्लम ल्याउन सक्छ। अब तपाईँलाई रिमुभ पनि त गर्न पर्यो होइन। सो रिमुभ फ्रम एन्ड है, एन्डबाट कसरी रिमुभ गर्ने, जस्तै यो हरि भन्नेलाई मैले रिमुभ गर्न मन लाग्यो भने त्यसको लागि नेम्स डट पप गरिदिने है, पप मात्रै गरिदिनुहोस्। यति गर्नुभयो भने ल हेर्नुहोस् त, राम र सीता मात्रै आयो, हरि चाहिँ रिमुभ भयो। अब लेट्स चाहिँ मलाई एन्डमा होइन, मलाई फर्स्टमै एड गर्न मन लाग्यो अरे, यो पुसले चाहिँ लास्टमा गर्छ है। सो मलाई लास्टमा होइन अगाडि गर्न मन लाग्यो भने त्यसको लागि पनि मेथड छ है। धेरै कुराको लागि मेथड छ, सबैमा जानु पर्दैन, अहिलेको लागि फ्यु मेथड्स मात्रै हेर्दा पनि पुग्छ है। एड टु स्टार्ट है, यसको छ नेम्स, नेम्स गरौँ अनि डट अनसिफ्ट हो के अरे, हो अनसिफ्ट भन्नेमा चाहिँ राम श्याम भनेर है त, हेलो भनेर गरिदिउँ ल एउटा नाम। ल हेर्नुहोस् त, हेलो भन्ने चाहिँ सबैभन्दा एरोको फर्स्टमा चाहिँ एड भयो है, अनसिफ्टले चाहिँ सबभन्दा अगाडि गर्यो। त्यसपछि अब फर्स्टको आइटम रिमुभ पनि गर्न मन लाग्यो अरे तपाईँलाई होइन, रिमुभ फ्रम स्टार्ट। अब बुझिसक्नुभयो होला है। यसो गर्नु, नेम्स गर्नु, यसमा चाहिँ सिफ्ट गरिदिनु ल। सिफ्ट भन्नेले चाहिँ अगाडिको, ल हेर्नुहोस् त, अगाडिको राम भन्नेलाई रिमुभ गरिदियो। यो भयो मेथड्सको बारेमा। अब लास्टमा एउटा नोट लेखिदिनुहोस् है, इम्पोर्टेन्ट नोट छ, इम्पोर्टेन्ट नोट। यसमा चाहिँ के भन्न खोजेको भन्दाखेरि arrays can be sorry hold any data type है, त्यो स्ट्रिङ हुनसक्छ, नम्बर्स हुनसक्छ, बुलियन्स हुनसक्छ, इटिसी। तपाईँलाई अब डेटा टाइप भन्ने बित्तिकै बुझिसक्नुभयो होला है। सो एरेले चाहिँ अहिलेसम्म चाहिँ हामीले स्ट्रिङ मात्रै राख्यौँ होइन। सो एरेले चाहिँ तपाईँको सबै यस्तो पनि राख्छ के, जस्तै टेस्ट भनेर एउटा भेरिएबल बनाएँ, यसमा मैले 1 2 है यसरी नम्बर राख्न पाउनुहुन्छ, अनि बुलियनहरू राख्न पाउनुहुन्छ है, जे पनि राख्न पाउनुभयो है। डेटा टाइप जुनै कुनै डेटा टाइपलाई पनि एरेमा राख्न चाहिँ पाउनुहुन्छ।